नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। पछिल्ला दुई दशकमा अमेरिकाले कैयौं सफल अपरेसन गरेको छ, जसको सफलताका पछाडि सबैभन्दा ठूलो हात रहेको छ उसका ड्रोनहरूको। जति पनि अपरेसनहरू खास गरी आतंकवादी संगठनहरू विरुद्ध, चाहे अफगानिस्तान, यमन वा सिरियामा अल कायदा र आइएसको सफाया गर्दा प्रिडेटर ड्रोनको सबैभन्दा ठूलो भूमिका रहेको छ, जसले हजारौं किलोमिटर पर बसेर टार्गेटमा नजर राख्थ्यो र सटिक मार हानेर जान्थ्यो। अब अमेरिकाको जस्तै ड्रोन प्रयोग गरेर भारतले पनि इन्डियन ओशन रिजन र एलएसीमा चीन र पाकिस्तानका हर आतंकी ठेगानाहरूमाथि सैन्य अड्डाहरूसम्म निशाना बनाउन सक्ने भारतीय मिडियाहरूले लेखेका छन्। उनीहरूका अनुसार अब भारतीय वायुसेनाले आफ्नो फाइटर जहाजलाई एलओसी पारी पठाउनु पर्ने छैन, अब यी काम ड्रोनले सजिलै गर्न सक्नेछ। यसका लागि भारत र अमेरिका बीच 31 एमक्यू 9 बी खरिद बिक्रीका लागि सम्झौता भएको छ। अब भारतले यी ड्रोनहरू सन् 2029 सम्म प्राप्त गर्नेछ। भारतीय नौसेनाले अहिले भने अमेरिकासँग दुईवटा एमक्यू 9 बी लाई भाडामा लिएर प्रयोग गरिरहेको छ। गत सेप्टेम्बरमा एक एमक्यू 9 बी उडानपछि बंगालको खाडीमा क्र्यास भएको थियो। भारतीय नौसेनाका वरिष्ठ अधिकारीका अनुसार अमेरिकाले क्र्यास भएको ड्रोनको बदलामा नयाँ ड्रोन नौसेनालाई डेलिभर गरिसकेको छ। भारतीय मिडियाका अनुसार मात्रै 3 महिनाभित्र नै नयाँ एमक्यू 9 बी ड्रोन भारतीय नौसेनालाई अमेरिकाले दिएको हो। त्यसअघिको भने प्राविधिक खराबीले ड्रोन क्र्यास भएको हो। यो ड्रोनलाई निर्माता कम्पनी जनरल अटोमिकसले अपरेट गरिरहेको थियो। रिपोर्टका अनुसार अपरेसन, प्राविधिक खराबी र मानवीय भूलका कारण अहिलेसम्म 86 यस्ता ड्रोन क्र्यास भएका छन्। भारतले अमेरिकासँग एमक्यू 9 ड्रोनको एडभान्स्ड भर्जन किन्न लागेको हो। 3.99 बिलियन अमेरिकी डलरको अनुमानित लागतमा भारतले 31 एमक्यू 9 रिमोटली पाइलटेड एयरक्राफ्ट र सम्बन्धित उपकरणहरूको खरिदको सम्झौता गरेको हो। एमक्यू 9 बी ड्रोन अमेरिकी कम्पनी जनरल एटोमिकले बनाउँछ। यी प्रिडेटर ड्रोनको कैयौं अलग अलग भर्जन र विभिन्न नामले पनि चिनिन्छ, जस्तो कि एमक्यू 9 रिपर, सी गार्डियन र स्काई गार्डियन। खासमा भारतले अमेरिकासँग 31 एमक्यू 9 रिपर ड्रोन अर्थात् प्रिडेटर ड्रोनको एडभान्स्ड भर्जन किन्न लागेको हो। यसमध्ये 15 ड्रोन भारतीय नौसेनालाई, 8 स्थल सेना र 8 वायु सेनाले पाउने भारतीय मिडियाले उल्लेख गरेका छन्। सबैभन्दा धेरै नौसेनालाई दिनुको पछाडि यसको निगरानीको क्षेत्र तीनै सेनामा सबैभन्दा धेरै भएकाले हो। तर भारतीय वायुसेना भने संसारकै चौथो शक्तिशाली रहेको छ। रक्षा सम्बन्धी प्रतिष्ठित वेबसाइट globalfirepower.com ले हालै सार्वजनिक गरेको रिपोर्टमा भारतीय वायुसेना संसारकै चौथो रहेको उल्लेख छ। वायुसेनासँग रहेका लडाकु विमान, हेलिकप्टर, अन्य सहयोगी विमानसहित कुल विमान संख्याका आधारमा उक्त रिपोर्ट निकालेको हो। ग्लोबल फायर पावरको रिपोर्टमा अमेरिका विश्वकै सबैभन्दा शक्तिशाली वायुसेनाको रूपमा अग्रस्थानमा छ भने रुस र चीन क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। हाल भारतसँग 2296वटा विमान रहेको जनाइएको छ। भारतपछि दक्षिण कोरिया र जापान क्रमशः पाँचौं र छैटौं स्थानमा छन्। पाकिस्तान भने सूचीको सातौं स्थानमा रहेको छ। आफ्नो शक्तिलाई थप बढाउन भारतले अहिले भाडामा लिएर दुईवटा ड्रोनले काम चलाइरहेकोमा अब अमेरिकासँग थप 31 एमक्यू 9 बी किन्न लागेको हो, जुन 2023मा प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणअघि रक्षा खरिद परिषदले 31 ड्रोन किन्न स्वीकृति दिएको थियो। भ्रमणका क्रममा अमेरिकामा यो डिलको घोषणा भएको थियो। मोदी र तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेनको भेटवार्तापछि बयान जारी भएको थियो। सो बयानमा भनिएको थियो कि MQ-9B high altitude long endurance drone भारतमा असेम्बल गरिनेछ। भारत सरकारले 31 एमक्यू 9 बी स्काई गार्डियन विमान र सम्बन्धित उपकरणहरू पनि किन्ने भएको छ। यसमा 161 एम्बेडेड ग्लोबल पोजिसनिङ र इनर्सियल नेभिगेसन सिस्टम, 35वटा L3 Rio Grande communications intelligence sensor suite, 170वटा AGM-114R Hellfire मिसाइलहरू, 16वटा M369 Hellfire captive air training मिसाइलहरू, 310वटा GBU-39BB laser साना डायमिटर खाले बम र 8वटा GBU-39BB LSDB guided test वाहनका साथै लाइभ फ्युज पनि सामेल छन्। ग्राउन्डेड कन्ट्रोल स्टेशनका अलावा TPI 33110 GD engine, M299 Hellfire missile launcher, KIV-77 cryptographic appliances र अन्य फ्रेड एन्ड फो अर्थात् IFF पनि यो डिलको हिस्सा हो। यो ड्रोन बनाउने कम्पनी जनरल एटोमिकका अनुसार यो ड्रोन मात्रै दुई ग्राउन्ड क्रूका माध्यममा सजिलैसँग अपरेट गर्न सकिन्छ। 50,000 फिटको उचाइमा यसको अधिकतम रफ्तार 300 मिल प्रति घण्टाको छ। एक पटकमा 27 घण्टासम्म 99 किलोमिटरसम्म लगातार उडान भर्न सक्छ। आफूसँग 1700 किलोभन्दा धेरै पेलोड लैजान सक्छ। मिसनका हिसाबले यसले air to ground Hellfire missile, laser guided bomb, air to air Stinger missile पेलोडलाई सटिक लन्च गर्न सक्छ। यसको खास कुरा भनेको यसलाई सजिलै एक ठाउँबाट अर्को ठाउँमा C-130 super हर्क्युलिस र अन्य ठूला ट्रान्सपोर्ट एयरक्राफ्टबाट मुभ गर्न सकिन्छ। गत 4 वर्षदेखि लिजमा लिएर भारतीय नौसेनाले यसको प्रयोग गरिरहेको छ। निगरानीका लागि यसबारे आफ्ना कमेन्ट पनि अवश्य जाहेर गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।